पार्क श्रमका पिताका उद्घाटन समारोहका मेयर हर्कराज राईज्यू, धरान उपमहानगरपालिकाका उपमेयर आईन्द्र बिक्रम बेघाज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यू, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनदाई, हाम्रा राजेन्द्र भाइ र सम्पूर्ण यस आज यो उद्घाटनमा पाल्नुभएका श्रमदाताज्यूहरू र यस धरान 20 र 13 पर्दो रहेछ यो वार्ड 20 र 13 का जनसमुदायहरूज्यूहरू, यो जुन पार्कहरू यो बनिएको छ, जुन आज धरान नगरपालिकाका मेयर साहबले जुन श्रम पिता हुनुहुन्छ, आज जुन यो धरानमा यो यत्रो ठुलो उहाँले एक्लो उहाँको उसले लागेर यत्रो श्रम देश विदेशबाट लगानी गराएर श्रम गराएर लगानी पनि लगाएर जुन यो बनेको छ, यो यसलाई हामीले हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले यसलाई हामी हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आउँदा दिनहरूमा हामी पनि सुनसरी उद्योग वाणिज्य सङ्घले उहाँको हरेक कार्यक्रममा हामी उहाँलाई साथ दिएर उहाँ हामी जानेछौँ। म पनि एउटा के भन्न चाहन्छु भने म पनि भर्खर निर्वाचित अध्यक्ष हो सुनसरी उद्योग वाणिज्य सङ्घबाट, म पनि सुनसरी जिल्लाबाट निर्वाचित भएको। म किनभने मलाई पनि व्यवसायले 72% मत दिएर मलाई निर्वाचित गराउनु भएको छ। त्यस्तै म मेयर साहब जस्तै मान्छे, म पनि एउटा किनभने काममा चाहिँ काम लाग्नुपर्छ भने जस्तै काम पहिला गफभन्दा काम धेरै गर्नुपर्छ भन्ने सोचको मान्छे हो। तर जुन मेयर साहबले यो पार्कको लागि यति ठुलो काम गर्नुभएको छ, यसमा म हरेक ठाउँमा हरेक मेरो कार्यकालभरि उहाँलाई साथ दिनेछु भन्दै मेरो भनाइ सक्छु। धन्यवाद।
सहयोग शब्द पनि कटाउनु भएन, मैले हिसाब गर्दै थिएँ। Thank you very much. उहाँले वचन दिइसक्नु भएको छ, धरानको विकासमा उद्योग वाणिज्य सङ्घ, धरान सुनसरी वाणिज्य सङ्घ भनेको चाहिँ एउटा ठुलो अङ्ग हो कि धरानको विकासलाई चाहिँ अगाडि बढाउने। उहाँहरूलाई यहाँनिर त्यो हामीले दिउँ र आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। उहाँको कार्यकाल सफल होस्, सबैजनाले साथ दिउँ। यसै गरी हामीले वन डिभिजन कार्यालयलाई पनि बोलाउन उपयुक्त हुन्छ लागेर वन डिभिजन कार्यालयलाई पनि पत्र पठाएका थियौँ। हामी स्वयं गएर पत्र दिएको थियौँ, तर उहाँ बाइद आउनु भएन। सायद किन आउनु भएन, उहाँको काम व्यस्तता भयो होला। उहाँलाई बोलाउनु पनि किन थियो भने पहिला वनले चाहिँ रोकेको भन्ने हामीलाई सबैले थाहा नै छ, वनले काम गर्नु नदिएको पनि थाहा नै छ। यदि वनले काम नगर्नु दिएको थियो भनेदेखि यस्तो संरचना, सुन्दर संरचना बन्ने थिएन। हामीले यस्तो उहाँलाई पनि सायद फिल हुन्छ कि उहाँले पनि देख्नुहुन्छ कि यस्तो काम त गर्नुपर्ने रहेछ। आइन्दा अरू ठाउँमा पनि वनले त सहयोग।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो धरानको चर्चित मूर्तिकार कलाकार रोजन राईजी, यस कार्यक्रमको संयोजन गर्नुहुने मिना सिंहज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यसै गरी हाम्रो फर्स्ट लेडी आदरणीय निर्मला म्याम, यसै गरी सुनसरी उद्योग महासङ्घका अध्यक्ष, वर्तमान अध्यक्ष र नवनिर्वाचित अध्यक्षज्यू द्वय, यसै गरी वडा नम्बर 4 का अध्यक्षज्यू, किराँत राई आयोगका सुनसरीका अध्यक्षज्यू, यो श्रम अभियानका विभिन्न टिमका अध्यक्ष प्रमुखज्यूहरू र यहाँ सरिक हुने उपस्थित सम्पूर्ण श्रमदाता मित्रहरू, पत्रकार साथीहरू र यो अभियानलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति आर्थिक भौतिक हरेक हिसाबको सहयोग गरेर चाहिँ नि यसलाई सफल बनाउन उपस्थित हुनुभएको सहभागिता जनाउनु हुने आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रो आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा धरानमा एउटा बृहत श्रम अभियान, जनसहभागिता अभियान सञ्चालन भइरहेको छ र त्यो सञ्चालन भइरहेको अभियानले विभिन्न किसिमका संरचनाहरू निर्माण गरिँदै राखेको छ। त्यसको एउटा क्रममा यो श्रम चौतारी निर्माण भएको छ। म विशेष गरेर यो अभियानको नेतृत्वकर्ता नगर प्रमुखज्यू म धन्यवाद बधाई दिन चाहन्छु। र यो अभियानलाई सफल बनाउनका निम्ति धरान मात्र होइन, धरानभन्दा बाहिरका, नेपाल मात्र होइन, नेपालभन्दा बाहिरका आम जनसमुदायले धरानको अभियानलाई सम्मान गरेर जुन किसिमको पूर्वाधार निर्माण गर्नका निम्ति, श्रम अभियानलाई उत्प्रेरित गर्नका निम्ति जुन सहयोग गर्नुभएको छ, यी सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। र यो कामलाई परिणाममा निकाल्नका निम्ति अहोरात्र खट्नुहुने यहाँ टिमहरू हुनुहुन्छ, अघि मैले रोजनजी, मिना म्याम, यसै गरी थुप्रै थुप्रै यहाँ नाम छुट्दा थुप्रै कुदिराख्नु भएको छ विभिन्न अभियान सञ्चालन गरेर सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामी धरानलाई मिलेर अगाडि बढाउनुपर्छ, धरानलाई मिलाएर अगाडि बढ्नुपर्छ, सबैको भूमिकालाई जोडेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ र नेतृत्वलाई सामूहिक रूपमा चाहिँ योगदान गरेर सफल बनाउनुपर्छ र नेतृत्वले पनि सामूहिक रूपमा योगदान गर्ने वातावरण बनाउँदै जानुपर्छ। आज नगर प्रमुखज्यूले त्यो भावनालाई जोडेर नेतृत्व गर्नुभयो र यसले परिणाम निक्लिरहेको छ। अब यो कुरा उहाँले नगर कार्यपालिका पनि गर्दै जानुहुन्छ र जाँदै हुनुहुन्छ भन्ने जाँदै हुनुहुन्छ। हामी यही चाहन्छौँ, धरानलाई हामी फुटेर होइन जुटेर एक बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ, सम्पन्न बनाउन सक्छौँ, यसको आधुनिकताको उचाइलाई अझै अगाडि बढाएर लैजान सक्छौँ। हामी एकले अर्कालाई सम्मान गरेरै धरानलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ। र त्यसको नेतृत्व अहिले धरान उपमहानगरपालिकामा धराने जनताले नगर प्रमुखज्यूलाई जिम्मा दिएको छ र त्यो जिम्मेदारी उहाँले पुरा गरिराख्नु भएको छ। र हामीले हाम्रो तहबाट, उपप्रमुखको हैसियतबाट, वडाध्यक्षको हैसियतबाट, कार्यपालिकाको सदस्यको हैसियतबाट, नगरसभाको सदस्यको हैसियतबाट होस्टेमा हैसियत मिलाउँदै अगाडि बढ्ने जिम्मेदारी र दायित्व हामी सबैको हो र त्यसलाई जोड्ने दायित्व पनि नगर प्रमुखज्यूको हो। र त्यो सँगसँगै आम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको भूमिका पनि सँगै जोड्दै जाने भने परिणाम निक्लिँदै जान्छ भन्ने मलाई लाग्दछ। र म धेरै कुरा राख्न चाहन्न। अघि पनि भने यहाँ अघि रोजनजीले भन्नुभयो, यहाँ भाले छ, मेयर साहबले सुगाको खोल्नु भएछ, मैले चाहिँ पण्डाको गरेको बिचरा हुन्छ नि, एकदम मायालाग्दो भन्छ त्यो भन्नु कि के अरे त्यो रेड पण्डाको चाहिँ गर्नुभयो होइन, कसैले बाघको पनि उद्घाटन गर्नुभयो। जे जे भए पनि यो पार्कभित्रमा के देख्दैछु भन्दा यहाँ अहिले नारा पनि छ, प्रकृति संस्कृति हामी यहाँ नजिकबाट देखिरहेका छौँ, हेर्नुहोस् होइन, सबै कुरालाई जोडेर यहाँनिर सबै कुरालाई जोडेर चाहिँ चौतारी निर्माण गरिएको छ। अब निर्माणकर्ता साथीहरूलाई म धन्यवाद दिँदै यो कार्यक्रममा निम्ता गर्नुभयो, मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, आयोजक टिमलाई पनि म धन्यवाद दिँदै सबैबाट बिदा हुन्छु। नमस्कार, अभिवादन। धन्यवाद।